ल्याउँदिनँ। Bye bye. मिस्त्री सेम त हो नि, अन्त यो अम्ला जत्रो त छ डन्ठा नि मेरो।
यसै।
घर त
के हुन्छ नि यो उयसमा चक्रातिर
साह्रो पर्दैन।
छोटो छोटो एक म एक त होला।
वरिपरि खाँच्नुपर्छ।
ए अँ, बसमा गुन्द्रुक खाँदैछ त भन्छ नि है, त्यही होला। हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा।
कसको यो छाला?
र सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि आज भने चाहिँ दबाई खाएर अलिक कम्ती भएँ र भ्लग सुरु गरिसकेको छु। हाई भन्नु न काकु। हेलो, कहाँ जानुभएको कोको? र आजको भ्लग भने चाहिँ घरमै है। कोको चाहिँ लेकतिर लागेको अरे हो। अनि के भन्छ, मेरो प्रिभियस भिडियोहरू हेर्नुभएको छ कि छैन? हेर्नुभएको छैन भने ए ल ल ल मुख लडबडिन्छ यसरी हो। मेरो प्रिभियस भिडियो हेर्नुभएको छैन भने हेर्नु होला। र आजको भिडियो चाहिँ यस्तै घरमै छ, के हो त्यो चाहिँ तपाईँहरूले भ्लग हेर्दै थाहा पाइहाल्नुहुन्छ। अनि भेटौँला एकछिनबाट। हेलो हाई, हेलो भन्नु न,
हेलो, प्याजको सिलिङ हो
के गर्नुभएको भनिदिनु न। आमा चाहिँ आमालाई चाहिँ काम सघाउनु भनेर म पनि रेडी भइसकिसकेको छु। यहाँनिर हामीले चाहिँ अस्ति नै ल्याएको क्या, कहिले पो हुँदै कति महिना भयो भयो नि।
यो चाहिँ हाम्रो घरमा
यहाँनिरलाई हामीले प्याजको बिउ ल्याएको थियौँ नि, घरमै सिलिङ बनाएर चाहिँ यतिको भएको छ है।
घरमा रोपेको।
यो चाहिँ हिजो हाम्रो बुन्टीले लिएर आएको हो।
आज भने चाहिँ रोप्ने।
आज भने चाहिँ रोप्ने। कति रुपियाँको भयो अरे? 40 रुपियाँको बिउ ल्याएको, 50 रुपियाँको त भयो हौ, बेसी भयो नि हौ, 50
40 रुपियाँकै छ, 50 रुपियाँ मसिन छ
हो बिउ। अब पर्दैन यसको त फ्याँक्नु टुप्पो।
फ्याँक्नुपर्छ नानीले।
अन्त चाहिँ अब चाहिँ यहाँनिर हामी चाहिँ सब्जी के भन्छ प्याज बारीमा जाने। आपा चाहिँ अघि गइसकेको छ है बारीमा। अनि हेर्दै जानु होला। आज भने चाहिँ प्याज रोप्ने।
बनाउँछ ड्याङ।
म पनि सघाउँछु ल है।
हेर्नु होला, हाम्रो प्याजको बिउ घरमै राखेको यो चाहिँ मसिनो भएछ घरमा राखेको। बजारमा ल्याएको चाहिँ यत्रो यत्रो छ हो, घरको चाहिँ यत्रो यत्रो छ, माया लाग्दै डाँठो नै हुन्छ है। रोपी चाहिँ हेर्नुपर्छ, भयो नि नभए नि।
यो चाहिँ कति रुपियाँको अरे? 100 रुपियाँको 3 बिटा।
100 रुपियाँमा 3 बिटा।
यो चाहिँ किन राख्नु?
अस्ति भन्दा महँगो हो नि, फ्याँक्दा नि हुन्छ, खाँदा नि हुन्छ।
यो जरा फ्याँक्यो भने चाहिँ नयाँ जरा आउँछ भनेर चाहिँ खासमा त होइन नि, हौरै नि।
कोपाहरूले यसै गर्थ्यो नि त, त्यही भएर हामी यसै यसै गरेको
हातले त हुँदैन, हुँदैन रहेछ त हातले नि।
हुन्छ। एक दुईवटा
ल अहिले चाहिँ यहाँनिर हाम्रो आप्पाले फेरि दिइरहेको छ। है आप्पा, हेलो भन्नु न आप्पा, हेलो भन्नु न।
नापिस।
तपाईँले त कपुर जस्तो बनायो त अन्त ड्याङ त। यहाँ आप्पा चाहिँ हिरो भएर यहाँ काम गर्नुहुँदैछ हो। आप्पा मर्छ अरे अहिले रोप्यो भने बिउ त बनाइसक्यो नि। हुनलाई यो तपाईँ बनाउनु न ड्याङ दामी ढ्याक ढ्याक ढ्याक। मल चाहिन्छ अझै?
जाए झोलाले बाख्रा।
ल्याउँदिनँ। Bye bye, tata bye bye.
एक झोलाले छ त।
ल्याउँदिनँ भयो, अहिले ल्याउँछु। मालिक नि हिँडिसकेको छ यहाँ प्याज रोप्नु। ल यहाँनिर रोपेर देखाइदिनु त। त्यो हेर्दामा चाहिँ ठुल्ठुलो बोट उयो हो नि।
छिक्केको
उनको उयो बोकेर डन्ठा बोकेर आमा, म डन्ठा गाडिदिन्छु, तपाईँ रोप्नु ठ्याक ठ्याक ठ्याक। ल
पर्दैन हौ गाड्नु डन्ठा,
पर्दैन गाड्नु।
किन गाड्नु परेको
ल बाख्राको उयसमा मलमा हेर्नु होला है, यसरी रोप्नुपर्छ। यो छिट्टै फल्ला भन्न न आमा।
यो छिटो फलाएको चौचुर हानिहाल्नुपर्छ।
नहान्ने आमाको यही नानी मन पर्दैन, एक एकवटा गर्नु दिँदैन।
कहाँ राम्रो हुन्छ
एउटा सिन्काले सट्ट रोप्दो।
मैले पनि त्यही भनेको, आमाले पर्दैन भन्छ सिन्का।
अलिक जोडले यस्तोले।
पानी लाउँदाखेरि अनि उयस भइहाल्छ, हातले हुन्छ।
बिच्चा ल काम गर काम गर।
त्यसरी रोप्छ क्या हौ, जान्दैन।
मजाले।
ठुलो सानो एक जग्गा हुन्छ नि त, एक जग्गा
ठुलो सानो ठुलो सानो हाल्नु न।
सानो भएन भने भएन भन। यत्रो रोप्नु है यो मुनि हेर्न भनेको नि मैले।
हातले खायो।
हातले यस्तो देखाएको छु।
आयो अल्छीले।
धन्न इन्दिरा गएर।
यहाँ कहाँ गएर आएको भनिदियो होला।
लागेछ नि आमा बिटा।
यहाँ मान्छेले ल्याउने ऊ जस्तै लिएर आएको छ, मर्नै आँटेको यहाँ।
कस्तो दामी छ त हेर्नु त।
रातो हुनुपर्ने
डिस्काउन्ट खोज्दा खोज्दा त।
त्यही हो बहिनी, यही के सोचेको?
घाममा निकालेर अनि एक मिनट झन् एक ड्याङ पुग्छ नि। ठुलो ड्याङ बनाउने अब यस्तो लामो ड्याङ बनाउने।
दिदीले हालिदिन्छु ल आमा। आधीमा चाहिँ के रोप्नु आमा? आधीमा अब तिमीलाई।
आधी अब के के हुन्छ?
थोरै यो चाहिँ ठाडा निकाल।
लामो ड्याङ बनाउनु।
यो।
नगर्नु न फोनको महत्त्व। के सोचेको, कस्तो रिस उठ्दो।
आमा यो त सानो सानो छ, बिडिरै हाल्दियो ल। अब भमरा भु पाऱ्यो नि आमाले सब्जी बारीमा।
यसलाई भुन्टीलाई चाहिँ भात पकाउन के टेन्सन हुन्छ है?
ज्यादा चिया पकाइरहेको छु बराबर बुढो।
फुलबारीमा पनि सब्जी रोपेकै छ।
अम्लाले यसो गरेर त्यसो हुँदैन।
यी यस्तो डल्लो छ, उसले सिकाएर चाहिँ
हुँदैन यसो। यसो गर, यसो।
कस्तो चाहिँ आइहाल्यो फेरि मिस्त्री।
यसो यी।
सेम त हो नि अन्त, यो अम्ला जत्रो त छ यी डन्ठा नि मेरो।
त्यो रुखो भएर के रोप्नु अनि?
कहाँ?
त्यो चौचो छ ल मलाई।
अँ, त्यहाँबाट अन्त एक्स्ट्रा चौसो रोप्ने के? त्यो होस पनि रोप्नु पर्छ नि हौ, चाइनिज साग पनि। नि कम्ती दामी हुन्थ्यो, आमाले पनौलीको ल्याउन भनेको ल्याएन।
अस्ति ल्याएको त खाएन, अन्त भएन क्या, हामी उँभो गएको बेला।
त्यही हो, हतार भएन। जापाई म त आमाले त स्ट्रेट गर्दैछ, म त जहाँ खाली जग्गा भेट्यो त्यहीँ हाल्ने त्यस्तो।
लाइन लाउनु।
फिटा ल्याउन फिट।
दिल गार्डन गार्डन दिल दुईजना सुत्ने ओछ्यान बनाइदियो आप्पाले। अब यहाँ बुढी सुत्छ। दुई ड्याङ बनाइसक्यौँ। आफूले ल्याएको चाहिँ आफू खाँदैछ यहाँ है। के खाएको? जार खाँदैछ जार। के भयो आमा, के खाएको? पर्खेको यहाँ मिठो भएछ त। अब चिया पिउँदैन?
मैले बनाएको नि त हो, मिठो हुन्छ।
गाईहरू पनि याद गर्नु पर्छ।
घरको यति
रोपिसक्यो यहाँ हाम्रो। अहिले भने चाहिँ हामीले रोपिसकेको, हाम्रो सुपरभाइजर पनि आइसक्नु भएको छ यहाँ को।
बेसी उब्रेको फेरि ल्याउनु हौ। यति त ढकाउनु त हौ।
को जान्छ बजार होस्।
होइन हौ, शनिबारेबाट ल्याउँछ नि त।
ल्याउँछ र।
लास्ट यति उब्रियो। के गर्नु थालेको? ल घाँस झारेको त हत्तु भयो।
मात्रै भेट्छ।
घर त
हुन्छ नि यो उसमा सङ्क्रान्तिमा।
सकिसक्यो।
बिक्री गर्नु लाने।
यहाँ घाँस झारिसकेको रुख घाँस मैले चाहिँ चरेर अब यसलाई छिमलेर चाहिँ राखिदिनु होला, आप्पाले लान्छ त होला नि।
किन बोक्नु हौ त्यो घाँस बिनाको डालाहरू चाहिँ के गर्नु बोक्नु? अमृतसँग मिसाएर दिँदा भइहाल्यो नि। मेरो चोप लाग्छ खतरा। अँ, काटिदिनु मामा इस्कुसको यो खत झरिरहेको होला नि।
घर तल खन्नु थाल्यो।
त्यस्तै छ नि।
किन खन्ने हौ अहिले नि नखन्नु।
हेर्नु नि त।
म चाहिँ सुन्तला यहाँ टिपिसकेको छु हो। खै देखाउनु तपाईँको घर तल। ए फेट्नै गएको छ, नगर्नुहोस्, छोडिदिनु। आमा चाहिँ खन्नै पर्ने अरे। हुँदै गएको छ।
खाने त खाने होइन नि।
अर्को घर पुगिहाल्यो भारी। बेलुकाको काम यो चाहिँ हो, गुन्द्रुक हाल्नु थालेको। अब एकैताल कुचाइदिन्छु म।
गुन्द्रुक त खान्छस् त भोलि पर्सि भाइ?
अब
डाक्ला डाक्ला छान्दै छान्दै ब्रो।
तेरो आप्पा आउँछ त बोक्नु।
गुन्द्रुकको लागि
300 रुपियाँ,
गुन्द्रुक
गुन्द्रुक हाल्दैछ है।
400 रुपियाँ दियो भने 350 रुपियाँ यसलाई।
पल्टाउँदै पल्टाउँदै भाइ। यो चाहिँ मैले गरिसकेको।
मसिनो बनाउनु कि काट्नु कि झोल बनाउनु।
यहाँ दिनु त, यहाँ दिनु, यहाँ दिनु।
प्याज चाहिँ कुदै बनाइदिउँ।
अँ भयो, म राख। मसिनो बनाउनु कहाँ लानु?
यो चाहिँ हो गुन्द्रुक,
साह्रो ढुट्टो बनाउनु पर्दैन हौ।
आज बेलुका झोल।
गुन्द्रुक
मिठो छ नि हौ।
के हो? मिठो भएको छ, 15 दिन राख्नुपर्ने रहेछ।
हामी यसरी बनाउँछौँ भाइ गुन्द्रुक।
हिसाब गर्दै राख्नुपर्ने।
बलियो ल।
निकालेर लाउनु पर्ने रहेछ। ए आइफोनमा।
निकाली फुत्लुवाली।
गर्ने रहेछ नि, साह्रो पर्दैन।
छोटो छोटो, एक म एक त होला। यता आइज।
साह्रै ढुट्टो नपार, त्यो अलिक खस्रो।
हुन्छ, अहिले गर्छस् टर्न बाई टर्न।
तँले गर्नु छ। तपाईँ पाँच खेप, म पाँच खेप, अर्कै पाएपछि ल।
हुन्छ हुन्छ नि।
खास चाहिँ डाक्ला डाक्ला किचार्नुपर्छ खोजेर। पात चाहिँ नकुट्दा नि हुन्छ होइन, डाक्ला देख्छ नि त्यसरी हाल्नु। मल बोकेको कम्ती मल बोक्यो यसले।
यसलाई धोयो। किन ए गुन्द्रुक खानु मिठो हो नि, बनाउनु नै मेहनत।
छ्या, म त यति खतरो पारेर हाल्नु।
यसो गर्दै ड्याङ्क्ला क्याक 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 कुच्याउनु भयो।
मजाले निचार मजाले। उखलीमा डाक्ला खाँदै कुचाउनुपर्छ।
खै आप्पालाई निचार्नु भनेको, आप्पाको बल पुग्थ्यो नि।
होइन, आपाको गाई घाँस कहाँ छ?
कहाँ छ जङ्गलमा छ, को को भनिदिइहाल्नु न।
हौ त्यति दिन किचन ढुट्टो नपार, अलिअलि
के छ के के भन्दैन।
जामुन खाने हौ, डोको जान्छु र निकाल्दै रेडी।
बाबु
हगिदिन्छ।
झालमुरी र कालिदिन्छु अन्त।
टर्टन आयो फ्याक्क।
पैसा दिन्न अब, म पनि फाइन गर्ने।
बगुनीमा चाहिँ मजाले खाइयो झ्यालमुरी।
यस्तो हो।
तैँले मलाई ढाँटेको है, घरमा झालमुरी छ भन्दै।
यसले पुच्का छ अरे घरमा कि पानी मात्रै छ अरे बुनु।
मलाई चाहिँ छ भन्दै तिमी मात्रै छ।
तितिरीमा छ, तितिरी।
अरूले खाइसकेको होला तँलाई नराखिदिकन।
यसो गऱ्यो।
ओइ ओइ,
ल यो त भरिन्छ त अब दुई तिनपल्टमै।
हजुर।
रिसाएपछि
मुङ्ग्रोले किचाउ खाँच्नुपर्छ, नलगाइहाल एकछिन।
हुन्छ।
मजाले मुङ्ग्रोले
पर्छ त।
एकछिन धुएको हो फर्स्ट।
यसो भयो त, यसो गर्दा हो पात पर्दैन कुच्याउनु।
मिक्सरमा मजाले।
यहाँ नि यस्तो लुगालाई नै यसरी निचरेको छुइनँ ल।
यसो गर त।
र पनि पानी निस्किन्छ भोलि पर्सि। सिकिराख्नुपर्छ गुन्द्रुकलाई, म त भर्खर सिकेको।
सिक्ने गुन्द्रुक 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 बनाउनु साह्रो छ रहेछ।
तर खालि कोकुले बनाउने
एकजना किचाउने निचर्नु अलिक बल पुगेन हौ।
यो भात खाएको छ नि।
खै मुङ्ग्रो कली कली
पुरा वरिपरि खाँच्नुपर्छ।
ए अँ बसमा गुन्द्रुक खाँदैछ त भन्छ नि है, त्यही होला।
यति डल्लै हालिदिन्छ कहाँ हुन्छ अब।
कम्ती कम्ती नै हो।
गुन्द्रुक खदाई पहिला त बाँसको ढुङ्ग्रोमा पो हाल्थ्यो त हौ।
माथिबाट चाहिँ ढकन बन्द गरिदिन्छ नि।
अहिले बाँसको ढुङ्ग्रो छोडे,
अहिले लुगाको ढुङ्ग्रो।
खालि प्लास्टिकको आउँछ।
अलिक किचाइ भएको छैन तिमीले।
अब अघि त फेरि गर्दाखेरि
ठिकै छ, ठिकै छ। बेसी कुचाउँदा त कता कुटी भयो।
ढुट्टो हुन्छ कि सुकाउनु कस्तो अप्ठ्यारो हुन्छ।
गुन्द्रुक डिपार्टमेन्टको को।
मलाई त यस्तो छ माया लाग्दो।
काटाकुटी बनाइदिन्छु नि त
बेसी नढुटा न भनेको।
यसरी।
अब भन्छ यसरी गुन्द्रुक हाल्नु पर्दो रहेछ हो। गुन्द्रुक खदाइ चाहिँ यहाँ भयो होइन। अब भन्छ चाहिँ दुई बट्टा नि अलिक पुगेन है गुन्द्रुक, कति थियो साग नि आमा अघि। अब भन्छ गुन्द्रुक हालिसक्यौँ। अब यसलाई चाहिँ लगेर यहाँ राखिदिनुपर्छ होइन। आजको काम भने चाहिँ शेष भयो। अब यहाँ घामले सुक्छ, अन्त चाहिँ यसरी राखिदिनुपर्छ हो। बास गुन्द्रुक भयो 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 भयो।
बेसी तर मात्रै हाल्छ।
ल अब भन्छ चाहिँ आजको भिडियो यति नै है।
अब भने चाहिँ बेलुकाको सुरसार। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्नु होला। अनि हेर्दै जाउँ भेट्दै जाउँ, भिलेज लाइफ भ्लग भनेको यस्तै आउने गर्छ। अन्त मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला। अनि छेउको बेल आइकनलाई पनि ट्याङ्ग बजाइराखिदिनु होला होइन। फेरि भोलिको भिडियोमा भेटौँला। आजलाई भने bye bye, see you next vlog, bye bye guys. यो।